नमस्ते नमस्ते, फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ म सियोङ सिटीको यो इकोलोजिकल पार्क भन्ने ठाउँ रहेछ। यो सियोङ सिछङबाट नजिक, छङवाङ स्टेसनबाट केही उत्तर त्यहाँ आएको छु। एकदमै सुन्दर पार्क छ, एकदम रङ्गीचङ्गी फुलहरू, त्यस्तै हराभरा रुखहरू, ताल तलैया लगायत एकदमै इकोलोजिकल बायोलोजिकल ग्रिनरी भनौँ न, सबै मिक्स भएको यो पार्क अत्यन्तै सुन्दर छ। Let's see, हेर्दै जाउँ कस्तो छ होइन।
ग्योङ्गिदोमा स्थित सियोङसी गेटगोल इको पार्क देशको एकमात्र अन्तर्देशीय समुद्री तट हो, जुन नदीको किनारमा रहेको छ, जुन समुद्री ज्वारभाटासँगै बग्दछ। पार्कले परम्परागत नुन बनाउने प्रविधिहरू पनि सिकाउन खोजिरहेको चाहिँ हामीले देख्यौँ। साथै यहाँ हुर्कने अनौठा वनस्पतिहरूको बारेमा पनि सिक्ने जान्ने मौका पनि पार्कले प्रदान गर्ने रहेछ। विशेष गरेर कोरियाका ससाना नानीदेखि लिएर स्कुले बालबालिका र उनका बुबा आमासँगै यो वनस्पतिको बारेमा चासो राख्ने, नुन बनाउने प्रविधिको बारेमा चासो राख्ने हेतुले अथवा अन्य वनस्पतिको अवलोकन, शान्त वातावरण हेर्ने हेतुले यहाँ आएको पाइयो। यस पार्कलाई राष्ट्रिय महासागर वेटल्यान्ड संरक्षणको रूपमा पनि घोषणा गरिएको रहेछ। एकदमै पुरानो प्रविधिबाट नुन बनाउने प्रविधि देखाउन खोजिएको, साथै पुरानो कल्चर पनि देखाउन खोजिएको, पुराना सवारी साधनहरू कसरी प्रयोग हुन्थे, सामानहरू ओहोरदोहोर कसरी गरिन्थ्यो, पानीहरू कसरी निकालिन्थ्यो भन्न देखाइएको छ यो मेसिनहरूबाट। यो परम्परागत जमिनबाट पानी झिक्ने मेसिन हो। केही पर पुगेपछि नुनहरूलाई कसरी प्रशोधन गरिन्थ्यो भन्ने बारेमा देखाउन खोजिएको रहेछ। साथै छेउमा नुन राख्ने स्टोरहरू पनि देख्न पाइयो। साल्ट रिजर्भेसन सेन्टर, यो चाहिँ रेलगाडी जस्तो देखिने, यसमा चाहिँ नुन लोड गरेर एक ठाउँबाट अर्को ठाउँमा परिवहनको रूपमा यो साधन युज गरिँदो रहेछ। यहाँबाट यहाँको बारेमा यहाँ चाहिँ बिस्तारै इतिहासको बारेमा पनि लेखिएको रहेछ, बिस्तारै पढ्नुहोला। अगाडि गएपछि सुन्दर पुरानो रुखको काठको कलाकृति जस्तो पनि देख्न पाइयो। अत्यन्त फोटो सेसनको लागि र आडैमा रहेको सनफ्लावर सूर्यमुखीको बगैँचा अत्यन्तै सुन्दर रहेछ। छेउछाउमा बनेका ससाना मचानहरूले पनि गर्मीमा शीतलता प्रदान गर्ने, साथै बिचमा बनेको सुन्दर गोरेटोले पनि पैदल यात्री र व्यायाम गर्ने यात्रीको लागि पनि बेस्ट ठाउँ रहेछ। छेउमा पार्क भ्रमणको लागि ससाना गाडीहरूको पनि व्यवस्था रहेछ। निश्चित रकम तिरेर यो गाडीको सवारी गरी पुरा पार्क छिनैभरमा अवलोकन गर्न चाहने पर्यटकको लागि ससाना गाडीहरूको पनि व्यवस्था देख्दा निकै राम्रो लाग्यो। पारी देखिएका सुन्दर डाँडा, गगनचुम्बी भवनको बिचमा अवस्थित यो पार्क चारै मौसमको लागि घुम्न बेस्ट डेस्टिनेसन मलाई लाग्यो। छेउमा रहेछ एउटा भ्यू टावर, जुन काठै काठले बनेको रहेछ। माथि केही अग्लो मानिसहरूले अवलोकन गरेको परबाट हामीले देखियो। छेउमा गल्फ खेल्न मिल्ने जस्तो सुन्दर घाँसे मैदान, छेउछाउमा सुन्दर काठे घरहरू, साइक्लिङ गरिरहेका साइकल यात्रीहरू देख्दा दिन गएको थाहा नै नहुने रहेछ। हामी पनि केही अगाडि बढेर त्यो भ्यू पोइन्टमाथि काठको त्यो मचानमा चढेर पुरा दृश्य अवलोकन गर्ने हेतुले अगाडि बढ्यौँ। गर्मी त्यो दिन केही गर्मी मौसम भएकोले मानिसहरू रमाउँदै पसिना पुस्दै गरिरहेका थिए। त्यहाँ प्याराग्लाइडिङ प्यारामोटरको पनि व्यवस्था रहेछ अलि पर। त्यहाँबाट चढेर प्रत्यक्ष प्यारामोटरको मजा लिइरहेका मानिसहरूलाई खुल्ला आँखाले देख्न सकिने रहेछ। कोरियामा सियोङ प्रान्तमा नजिक बस्ने साथीहरूले यहाँ प्याराग्लाइडिङ गर्न चाहने साथीहरूले चाहिँ यहाँ सम्पर्क राखेर प्याराग्लाइडिङ गर्दा पनि हुँदो रहेछ। त्यसपछि हामी केही अगाडि गएर त्यो काठको मचानलाई नजिकबाट हेऱ्यौँ। एकदमै घुमाउरो शैलीमा बनाइएको, भित्रै फलामी र बाहिर चाहिँ काठले कभर गरेको अत्यन्त सुरक्षित र बलियो यो मचानमा धेरै मानिसहरू माथि चढेका थिए। हामी पनि माथि चढ्यौँ। माथिबाट सुन्दर भ्यू, अपार्टमेन्ट एरिया र सम्पूर्ण 90% त्यो बगैँचाको एरिया एकदम ड्रोन सटमा हेर्न पाइयो। छेउमा राखेको त्यो दूरबीनले पारी पारी रहेका गाउँहरू, बस्तीहरू पनि एकदम स्पष्ट र खोलालाई पनि क्लियर रूपमा देख्न सकिने रहेछ। त्यसपछि हामी त्यो माथिको सुन्दर अवलोकन गर्दै केही बेर त्यहीँ टहल्यौँ। कता कता नेपालको नदी जस्तो लाग्ने त्यो नदी घुमाउरो पाराले बगेको रहेछ। प्याराग्लाइडिङ प्याराग्लाइडरहरू आफ्नै धुनमा मस्त थिए। हावा बिस्तारै शीतल तरिकाले चलिरहेको थियो। हामी चाहिँ त्यो मचानको तल झऱ्यौँ। तल झरेर फेरि यसलाई एकचोटि क्याप्चर गऱ्यौँ। नुन बनाउने पार्कको बारेमा यो भिडियो तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्दै राख्नुहोला र बाँकी हामी हेर्दै जानेछौँ।
हामी चाहिँ यो पार्कको चाहिँ लगभग पछिल्लो भागतिर आइसकेका छौँ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यो चाहिँ भ्यू पोइन्ट हो है। यतापट्टि चाहिँ खोला बगिरहेको छ। मौसम एकदम गर्मी गर्मी भए तापनि हरियाली देख्दा एकदम मन आनन्द हुन्छ।
यहाँसम्म तपाईँको अमूल्य समय दिएर मेरो यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्ण मेरा सब्सक्राइबर, मेरा दर्शकहरूलाई धेरै धेरै धन्यवाद। बाँकी अन्य समयमा यस्तै विशेष भिडियोहरू तपाईँसम्म पस्किने बाचा गर्दै आजको यस भिडियोबाट म कोरिया नेपाल टुरिज्म शालिक पौडेल बिदा हुन चाहन्छु। बाँकी अर्को पोस्टमा keep subscribe, keep यो सेयर, सब्सक्राइब र लाइक, कमेन्ट कस्तो लाग्छ गर्न नभुल्नुहोला। Thank you so much. Have a good day.